नगरमा बल्ल त भयो रमाइलो, गैंडाकोट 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 नगरमा बल्ल त भयो रमाइलो, रमाइलो, गैंडाकोट नगरमा बल्ल त भयो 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 रमाइलो, रमाइलो हरि। रमाइलो यता मात्रै भएको छ क्या, त्यता भएको छैन? छैन होला रमाइलो भएको है। 80 रुपियाँ तिरेको पिर परे क्या हो? ल चिन्ता नमान्नु होला, चिन्ता नमान्नुहोस्। 80 रुपियाँ सुल्लाउने गरेर अहिले कलाकारहरू आउँदै हुनुहुन्छ। हे दाइ यो संसारको सृष्टिकर्ता ब्रह्मा विष्णु हरि, हे दाइ यो संसारको सृष्टिकर्ता ब्रह्मा विष्णु हरि, उनकै भजन कीर्तन गाउँछु म त घरि घरि, बल्ल त भयो रमाइलो। रमाइलो खासै भयो जस्तो मानेको छैन मैले। हजुरहरूको रमाइलोको लागि पनि यो महोत्सवको आयोजना गरिएको छ है। त्यसैले तपाईँहरूले रमाइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। रमाइलो भनेको फेरि आफैबाट सुरु गर्नुपर्छ। यतातिर गाउँदा, यतातिर बोल्दा, यतातिर नाच्दा, यता पनि रमाइदिनु भयो भने, नाचिदिनु भयो भने, ताली बजाइदिनु भयो भने, यता पनि बोलम बोलम, नाचम नाचम, गाम गाम जस्तो हुन्छ के अरे है। यता नाच्ने, बोल्ने, गाउने, त्यतातिर केही चालचुल नगरिकन सम्धि बसे जस्तो, सम्धिनी बसे जस्तो बसिदिनु भयो भने यता गीत गाम गाम जस्तो हुन्न। हेर्नुहोस्, उता नारायणीतिर माछा मार्न जाम जाम जस्तो हुन्छ है। त्यसैले पनि म तपाईँहरूलाई रमाइलो गर्नको लागि आग्रह गर्न चाहन्छु। एकपटक रमाइलो गर्ने हो भन्ने चाहिँ ताली बजाउनुहोस् त ल त। ल, यतिले रमाइलो गरे हुन्छ। पछाडि उभिने त रमाइलो गर्न खासै जागर गरेको जस्तो मानेको छैन। तपाईँहरूलाई रामजी खाँड आएपछि रमाइलो गर्नुहोला। ज्योति मगर आउने दिन आउँदैछ अझै, त्यति बेला कति रमाइलो हुनेछ। दुर्गेश थापा आउने दिन आउँदैछ अझै, कति रमाइलो हुनेछ। तपाईँहरूलाई रमाइलोको कति कति। हे सलल बगी जाने गङ्गाजीको पानी, सलल बगी जाने गङ्गाजीको पानी, जस्तो आयो त्यस्तै जाने, के छ हामीले लाने, बल्ल त भयो रमाइलो। अझै भजन सुन्ने कि नाच हेर्ने? अब नाच हेर्ने हो कि रामजी खाँड चाहिएको हो, प्रीति आले चाहिएको हो? ल, अबको केही समय पछाडि उहाँहरू यो स्टेजको पछाडिबाट आइसकेको मैले जानकारी पाएको छु। अबको केही समयमै हामी उहाँहरूको प्रस्तुतिलाई जोड्नेछौँ। यति बेला भने म एउटा नृत्यको लागि बहिनी पल्लवी बस्याललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अलिकति यो घामले गर्दाखेरि तपाईँहरूलाई पनि बस्न गाह्रो भएको छ, हामीलाई पनि यहाँ गाउन बोल्न गाह्रो भएको छ, तर पनि तपाईँहरूले यो घामको परवाह नगरिकन, यो भिडभाडको परवाह नगरिकन हाम्रो गण्डकी प्रदेशमा लागेको महोत्सव, गण्डकी प्रदेशको पनि गैँडाकोटमा लागेको महोत्सव हामी उपस्थित भएर यो महोत्सव सफल पार्नुपर्छ भन्ने हेतुले बिहानैदेखि यो घामको पर्वाह नगरिकन, घरको कामको पर्वाह नगरिकन यहाँ हुनुहुन्छ। सबैलाई धेरै धन्यवाद दिँदै बहिनी पल्लवी बस्यालको नृत्य हेर्दैछौँ, स्वीकार गर्नुहोस्।